Hello and welcome back to new another video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आफ्नै करेसा मकैबारीको करेसा बारीमा हामी के गर्दैछौँ भनेपछि अब म तपाईँहरूलाई देखाउन जाँदैछु आज यो बुट्टाहरू यतैपट्टि फर्काएर देखाउँछु। ल यहाँ कृषि उत्पादनको पहिलो नम्बरमा हुँदैछ पानी वाटर चारिङ इन बुट्टा। तर यो आँपको बुट्टामा आँप पनि फलाएको छ है। 20 अर्को कहाँ गयो? यहाँनिर। यिनीहरूमा नि फलाएको छ। अहिले चाहिँ अब यिनीहरू कति वर्ष भयो होला, वर्ष नि भएन होला, एक वर्ष भयो होला, ल एक वर्ष भनौँ न। 10-15 छोरा, छोरा के छोरा, छोराको पालीमा, छोराको पालीसम्म हुन्छ यो आँपको बुट्टा। अलिक ठुलो हुन्छ, खाने हुन्छ, मस्त ठुलो भइसक्छ, चर्ने भइसक्छ। ओ my God, त्यति बेलासम्म हामीले देख्छौँ कि नै। 6 बजेर 41 मिनट गएछ होइन। म अघि नै आएको, अघि नैबाट आएर अघि नैबाट नै यही चारिरहेको छु कि अहिलेसम्म यही चारा चारै छु कि। यसको पानी भरिरहेन यार, पानी अन्त कतै गइरहेको कि यो नभरिरहेको कि के हो, के हो कुराकानी खासमा चाहिँ। ल देखियो अलिकति पानी त। के हो खासमा कुराकानी, तातो पानी आयो यार। पानी भरिरहेन यार, आएबाट यहीमा चारिरहेको छु, यहीमा चारिरहेको छु, चारिरहेको छु। चाहिँ फेरि सबको बुट्टा छ है, आँपको बुट्टा मात्रै होइन, अब त्यो कागतीको बुट्टा। 20 अर्को म्याङ्गो, अरू प्राय म्याङ्गो नै छ, प्राय म्याङ्गो म्याङ्गो नै हो, म्याङ्गो म्याङ्गो। यहाँ माथि what is this? This is cutter. This also mango, this cutter. थुक्कमा घाँटीमा के अट्के जस्तो भयो यार। गर्दै थिएँ, मलाई थाहा छैन है गाई चाहिँ स्क्रुको। यो पनि, यो त कागतीको हो क्या? लेमन। सो गाइस, गर्मी महिनामा यही झ्याउ छ है, हिँड्न बहुत अल्छी लाग्छ यार, के भन्ने अब म। एक तरिकाले फेरि अब गर्मी महिना पनि ठिक छ, जाडो पनि ठिक छ होइन, तर हिँड्न चाहिँ जाडोमा ठिक हुन्छ, गर्मीमा अलिक भेजा हुन्छ क्या यार, बहुत अल्छी लाग्छ यार। सुत्न मन लागिरहेको थियो मलाई। सो गाइस, यात्रा अझै जारी छ है। अघि नै गाडीमा आएको होइन, क्या मजा आयो क्या एकछिन। गाडीबाटै भ्लग हानिदिउँ कि जस्तो लागिरहेको थियो, फेरि के त्यहाँनिर भ्लग हान्ने, यो दाजुको हेराइमा भन्ने गाना बजाइरहेको थियो होइन, के हान्ने? म कहाँ छु गाइज, कोहीले थाहा पनि सक्दैन नि। अन्डरग्राउन्ड नेपालगञ्ज हो नि त।
सो गाइज, आजको भिडियो यहीँ नै समाप्त हुन्छ। हेर्न सक्नुहुन्छ, म अझै पनि चार्जमै छु, रोबोटको जिन्दगी जिरहेको छु। के गर्ने, यस्तै छ, गाह्रो छ। आज म नेपालगञ्ज गएको थिएँ होइन, त्यस्तै काम पऱ्यो, धेरै काम भयो, त्यसैले चाहिँ मैले भिडियो बनाउन पाएन। के गर्ने त, पाएन भने पाएन। त्यसैले अब जति छ त्यति हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला। गोप गोप गोप।